एरिका, एकदम धेरै बधाई छ। अर्को एउटा इतिहास रच्नु भएको छ होइन, यो सिरिज ए करातेको जुन सिरिजमा चाहिँ तपाईँले एउटा फर्स्ट नेपाली खेलाडी बन्नुभएको छ जसले चाहिँ पदक जित्नु भएको छ, त्यसमाथि पनि स्वर्ण पदक जित्नु भएको छ। यो सफलताको लागि धेरै बधाई छ।
Thank you so much the, thank you so much.
यो जर्नी कस्तो भयो भनिदिनुहोस्। अब सबैमा तपाईँले इतिहास रच्दै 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 आउनुभएको थियो। अब अस्ति मलेसियामा जानुभयो, त्यहाँ पनि तपाईँले चाहिँ गोल्ड मेडल जित्नुभयो। त्यहाँ ओभरअल जर्नी कस्तो भयो?
त्यहाँको जर्नी हेर्दाखेरि एकदमै राम्रो भयो। अनि जे होस्, अहिलेको हाम्रो नेपालको जेन्जी प्रोटेस्ट सबै प्लेयर्सहरू चाहिँ हामीप्रति चाहिँ एउटा छुट्टै क्वेसन्सहरू, वरिड अनि त्यसपछि एकदमै के भइरहेछ भनेर सोधिरहनु भएको पनि थियो। लट अफ प्लेयर्सहरू जे होस् न्यू कनेक्सन चाहिँ त्यो कन्भर्सेसन थ्रु चाहिँ स्टार्ट भएको थियो। अनि हजुरहरूको यो नेपालमा यस्तो भइरहेको थियो, कस्तो भइरहेको छ, स्टिल यस्तो हुँदा पनि हजुरहरू खेल्न आइरहेको थियो, यस्तो यस्तो भयो, यस्तो सिचुएसनमा नै हजुरहरू यसरी गेम पार्टिसिपेट भइरहनु भएको छ भनेर यस्तो क्वेसन्सहरू चाहिँ वरिडहरू नेसमा चाहिँ सोधिरहनु भएको थियो। अनि सो तर जति पनि त्यहाँ गएर त्यहाँ खेल्दाखेरिको जस मोमेन्ट्सहरू चाहिँ राम्रै भयो, जस म्यानेजमेन्ट एकदमै राम्रो थियो।
हजुर, अब तपाईँले सबै म्याचहरू अलि इजी इजी पनि जित्नु भएको थियो नर्मली हामीले स्कोरहरू हेर्दाखेरि होइन। सो त्यतिखेर अब हाम्रो नेपाली खेलाडीहरू कसैले पनि गएर त्यो सिरिज त खेल्नु भएको छ केही खेलाडीले, तर त्यो सिरिजमा अहिलेसम्म पदकै जित्न सक्नु भएको छैन। तपाईँले जाने बित्तिकै स्वर्ण पदक जितिदिनु भयो होइन, कसरी सम्भव भयो?
इजी भन्दा पनि त्यो म्याचमा हेर्दाखेरि चाहिँ मलाई एकदमै हार्ड थियो। अहिले हेर्दाखेरि पनि त्यो एभ्री मोमेन्ट वाज टफ। अनि सायद हल्का मिस्टेक गरेको भए उसको स्कोर जान्थ्यो होला, सायद म पनि हार्थेँ होला। तर इजी भन्दा पनि एभ्री मोमेन्ट वाज टफ, तर त्यति बेलाको माइन्डसेट, त्यति बेलाको गेम प्ले चाहिँ राम्रो भयो भनौँ न।
अब एउटा प्रश्न, अब सबैजनाको प्रश्न भनौँ न होइन, अब यो हामीले लामो समयदेखि कराते खेलाडीहरू, नेपाली कराते खेलाडीहरू देखि पनि रहेछौँ, तर तपाईँ एउटा यस्तो खेलाडीको रूपमा चाहिँ तपाईँको उदय भएको छ कि जुन प्रतियोगिता खेल्नुहुन्छ त्यसमा पदक जिति नै हाल्नुहुन्छ, त्यो पदक विहीन अलमोस्ट हुनु परेको छैन, एउटा एउटा दुइटा प्रतियोगिता छोडेर होइन। यो सबै प्रतियोगिता चाहे त्यो वर्ल्ड लेभलको होस्, सिरिजको होस्, अनि एसियाली होस्, त्यो सबैमा पदक जित्न सक्नुको राज के हो, कारण के हो जस्तो लाग्छ?
त्यो चाहिँ मेन भनेको चाहिँ फेथ, मेरो लागि चाहिँ फेथ, अनि त्यसपछिको कुरा चाहिँ फेथ, अनि त्यसपछिको कुरा चाहिँ हार्डवर्क, अनि त्यसपछि एउटा बिलिभ हुन्छ, ती कुराले नै हो जस्तो लाग्छ। तर यसो हेर्दाखेरि चाहिँ इजिली मेडल आइरहेको देख्छ, तर त्यति सजिलो चाहिँ छैन भन्नुपर्दाखेरि चाहिँ lots of energy, lots of tears, lots of स्वेट्सहरू आफ्नो तर्फबाट मैले पनि गरिरहेको छु। सो अझै मसँगै गरिरहनु भएको टिमहरूको पनि रिजल्ट्स आयो भने चाहिँ हाम्रो अझै मेहनत चाहिँ हो साँच्चीकै गरेको जस्तो देखिन्छ होला। एकजनाले ल्याउँदाखेरि चाहिँ इजिली लिएर आइरहेको हो कि क्या हो जस्तो क्वेसन्सहरू पनि आइरहेको होला, तर त्यो जति देखिनमा इजी छ त्यो गर्दाखेरि चाहिँ इजी चाहिँ छैन। जस राम्रै भइरहेको छ।
यो कन्टिन्यू यो 1.5-2 वर्षदेखि लगातार प्रतियोगिता खेल्नु भएको छ, लगातार नै तपाईँले मेडल जित्नु भएको छ होइन, कस्तो लाग्छ आफ्नो जर्नीलाई सम्झिँदाखेरि?
लगातार जितिराख्दाखेरि चाहिँ, लगातार जितेको देख्दाखेरि चाहिँ फेरि मलाई चाहिँ मैले हारेको मोमेन्ट्सहरू धेरै सम्झिन्छु। सो त्यो कुराहरूले चाहिँ मलाई जित्नेबाट चाहिँ म नमातोस्, अनि हारेको मोमेन्टहरू धेरै सम्झिँदाखेरि चाहिँ म अझै फरवर्ड होस् भनेर चाहिँ मैले धेरै जसो चाहिँ हारेको मोमेन्ट्सहरू चाहिँ सम्झिन्छु अनि फरवर्ड हुने कोसिस गर्छु।
जस्तो अब यो करातेमा यसरी रेगुलर यो लेभलमा एसियाली लेभल, वर्ल्ड च्याम्पियनसिप, यो सिरिजहरू होइन, प्रिमियर लिगहरू, यस्तोमा पदक आउनु भनेको चाहिँ अब चान्चुनको कुरा होइन होइन, सबैको लागि सम्भव हुँदैन। तपाईँले यसरी पदक ल्याइरहनको लागि तपाईँको चाहिँ कसरी मेहनत, तपाईँको दिनचर्या कसरी बित्छ, कति ट्रेनिङ गर्नुहुन्छ, के गर्नुहुन्छ, के सोच्नुहुन्छ, तपाईँको चाहिँ आफ्नो लाइफस्टाइल चाहिँ के छ?
मेरो लाइफस्टाइल चाहिँ ट्रेनिङ, it अनि स्लिप फेरि ट्रेनिङ भन्ने एउटा त्यो छ नि, त्यस्तो नै छ। बिहान उठ्यो, ट्रेनिङ, अनि फर्केर आउँछु, खाना खान्छु, अनि त्यसपछि फेरि डे ट्रेनिङ, अनि खाना खायो अनि दोजो जान्छु, त्यसपछि दिउँसोबाट बेलुकासम्म दोजोमै हुन्छु, आफ्नो क्लबमै हुन्छु, अनि फेरि आयो अनि खाना खायो, सुत्यो, फेरि बिहानको डेली रुटिन स्टार्ट भयो। यस्तो
भनेपछि एकदम सेट चाहिँ रुटिन छ।
हजुर।
अनि त्यसमा तपाईँले कति घन्टा चाहिँ तयारी प्रशिक्षणमा दिनुहुन्छ?
अहिले सोच्यो भने लाइक 9 आवर्स त ट्रेनिङमै हुन्छ भनौँ।
दिनको 9 घन्टा ट्रेनिङ गर्नुहुन्छ?
हजुर हजुर,
त्यो ठिकै हुन्छ।
ठिकै हुन्छ। फिजिकल्ली एउटा ट्रेनिङ भयो भने, एउटा ट्रेनिङ सेसन भयो भने अर्कोमा मेन्टली ट्रेनिङ सेसन हुन्छ। सो एकदमै डेली रुटिनहरू त्यसमा बानी परिसक्यो।
भन्नाले यो मान्छेलाई हेर्दा चाहिँ आइरहेछ पदक, तर मेहनत त्यसको पछाडि धेरै छ होइन त? 9 घन्टा तपाईँले अब दिनमा त हामीले 9, 10, 11, 12 घन्टा हामीसँग हुन्छ भन्छ, तपाईँले 9 घन्टा चाहिँ ट्रेनिङमा बिताउनुहुन्छ। पढाइलाई अरू अरू चिजलाई कसरी म्यानेज गर्नुहुन्छ? पढाइ पनि सँगसँगै लानु भएको छ।
त्यो हजुर हजुर, जब मैले अब बेलुकाको टाइम चाहिँ म चाहिँ एउटा माइन्ड सेट बनाउनु पर्छ एभ्री कुराको लागि, अनि सबै कुरा इजिली जान्छ जस्तो लाग्छ।
हजुर।
डेली रुटिन पनि मैले भर्खरै भने, तर मेरो बिहान उठ्दाखेरि नै त्यो माइन्डसेट हुनु पऱ्यो यो डेली रुटिन फलो गर्नलाई। अनि जब मेरो एक्जाम्सहरू नजिक हुन्छ, जब मैले एउटा सिलेबसहरू भ्याउनुपर्छ, त्यति बेला चाहिँ मेरो बिहानको रुटिनै एउटा माइन्डसेटबाट हुन्छ, आज चाहिँ मैले यति यति पढ्नु छ है, यति यति मैले चाहिँ आज कभर अप गर्नु छ है भनेर चाहिँ त्यो माइन्डसेटबाट उठेपछि चाहिँ त्यो दिन जे होस् फुलफिल हुन्छ।
र तपाईँ जसले अब कराते खेल्नु भएको छ, करातेसँगै अन्य खेलहरू पनि खेल्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? कसरी अगाडि बढ्नुपर्छ, कसरी चाहिँ मेन्टेन गर्नुपर्छ? तपाईँ अब एउटा स्टार खेलाडीको हिसाबले के सन्देश दिन चाहनुहुन्छ जो स्पोर्ट्समा लागिरहनु भएको छ?
Result moment at the moment त आउँदैन, तर आफूप्रति एउटा डेडिकेसन र डिसिप्लिन मेन कुरा, अनि त्यो डिसिप्लिनलाई राख्दै जाने हो भने चाहिँ, आफ्नो माइन्डसेटलाई एउटा क्लियर रूपमा राख्ने हो भने चाहिँ I think we can achieve. अझै कतिपय हाम्रो नेपालको केसेसहरूमा चाहिँ खासै मोटिभेट गर्ने कुराहरू केही मिल्दैन भनेर भन्नुहुन्छ, तर आफूले आफूलाई त्यो ठाउँमा आफूले त्यो स्टार बनेको त्यो ठाउँमा देख्नुभयो भने चाहिँ, त्यो माइन्डसेट क्लियर गर्नुभयो भने चाहिँ सायद त्यो दिन चाहिँ मोटिभेट, त्यो त्यहाँसम्म जानलाई चाहिँ कसैले मोटिभेट गर्नु पर्दैन होला, आफूले नै एउटा डेडिकेसन भयो भने त्यहाँसम्म जाने एउटा मोटिभेसन आफूलाई नै आउँछ।
9 आवर्स तपाईँको चाहिँ ट्रेनिङ छ होइन, पढाइ छ, त्यसबाहेक तपाईँ अब जब यताउति भन्ने छैन, एउटा पुलिस क्लबसँग तपाईँ आबद्ध हुनुहुन्छ, पुलिसको खेलाडी हुनुहुन्छ। त्यसले चाहिँ अब आर्थिक रूपमा चाहिँ तपाईँको यो लाइफस्टाइललाई कतिको सजिलो छ अथवा अप्ठ्यारो छ, बताइदिनुहोस् न।
मेन कुरा चाहिँ फ्यामिली सपोर्ट छ, त्यो कुराले चाहिँ एकदमै हेल्प भइरहेको छ। फाइनेन्सियली पनि एकदमै स्टेबल हुने सिचुएसन आइसक्यो, किनकि म अहिले मेरो करियरको पिक पोइन्टमा छु भनौँ न। अनि अहिले चाहिँ फ्यामिली सपोर्ट अनि त्यसपछि फाइनेन्सियली चाहिँ एकदमै क्यास प्राइजहरू आएको देखिन्छ, तर त्यो क्यास प्राइजहरू चाहिँ मैले भन्नु पऱ्यो भने स्पोर्ट्समै इन्भेस्ट गरिरहेको छु, यता गेम जान्छु उता गेम जान्छु, त्यो स्पोर्ट्समै इन्भेस्ट भइरहेको छ। अनि अर्को कुराहरू गर्ने हो भने चाहिँ डाइटहरूमा चाहिँ खासै लाइक त्यति विधि आफूले आउट अफ बजेट नगरिकन मैले चाहिँ आफ्नो जति सक्ने त्यतिबाट चाहिँ डाइट मेन्टेन गरिरहेको हुन्छु। त्यसरी नै चलिरहेको छ। क्लबबाट पनि सायद मिनिममै आउँछ, सो त्यसरी नै चलिरहेको छ। त्यो फ्यामिली सपोर्टले चाहिँ एकदमै हेल्प भइरहेको छ।
अब तपाईँले चाहिँ यो धेरै चाहिँ इतिहास रच्नुभयो, देशको लागि चाहिँ एकदमै ऐतिहासिक पदकहरू जितिसकेपछि परिषदमा यो चाहिँ जागिरहरूको विषयमा पनि कुरा भएको जस्तो लाग्थ्यो, यस विषयमा के छ?
यसको चाहिँ अहिले चाहिँ त्यहाँ माथिको कुरा हो भनेर टारिदिनुहुन्छ। सो कस्तो भइरहेको छ भने एउटा प्लेयर्सलाई चाहिँ त्यो इम्प्लोइको जागिर चाहिँ दिन मिल्दैन भन्ने कुरा थियो, हुन पनि होला, तर जे होस् अहिले चाहिँ अनि सदस्य सचिवद्वारा चाहिँ मलाई चाहिँ छुट्टै फेसिलिटिज पनि प्रोभाइडेड त छ। त्यो फेसिलिटिज आउन ढिला भए पनि जस आउन चाहिँ आइरहेको हुन्छ, त्यसमा चाहिँ थ्याङ्कफुल छौँ भनौँ न।
ओके, हजुर। र अब तपाईँको प्रशिक्षणको कुरा गरौँ। प्रशिक्षणमा तपाईँ होइन अनि तपाईँको कोच कुशल श्रेष्ठको एउटा जोडीले एउटा जुन किसिमको प्रदर्शन गरिरहेको छ नि, त्यो प्रशिक्षणबाट कतिको सेटिस्फाइड हुनुहुन्छ, के छ त्यो अलिकति बताइदिनुहोस् न।
एकदम एकदम सेटिस्फाइड छु। I mean like उहाँको प्लेसमा उहाँ नै हुनुपर्छ, किनकि उहाँ बाहेक अरूले सायद त्यो कुराहरू फुलफिल गर्न सक्छ कि सक्दैन थियो, तर उहाँले अहिले जुन प्लेसमा हुनुहुन्छ, उहाँले जुन वर्कहरू फुलफिल गरिरहनु भएको छ त्यो चाहिँ एकदमै राम्रो छ। उहाँको प्लान्स अनि ट्रेनिङलाई लिएर एउटा डेडिकेसन, एउटा ट्रेनिङलाई लिएर एउटा देख्ने भिजन्सहरू चाहिँ एकदमै क्लियर देखिन मिल्छ हामी प्लेयर्सहरूले चाहिँ। सो उहाँले गर्नुपर्ने कामहरू चाहिँ एकदमै पर्फेक्टली गरिरहनु भएको छ, सो त्योमा चाहिँ एकदमै राम्रो हुनुहुन्छ।
अब चाहिँ तपाईँको टार्गेट के छ त होइन? अब जस्तो तपाईँले प्राय सबै खेलेको प्रतियोगितामा पदक जित्नु भएको छ, इतिहास रच्नु भएको छ, अब मलाई यहाँ पुगेर यो गर्नु छ भन्ने तपाईँले आफूले आफ्नो लागि के टार्गेट सेट गर्नु भएको छ?
Like long period of time, long period of like ड्रिम्सको कुरा त नगरौँ, रिसेन्टलीको ड्रिम्स, अब रिसेन्ट गोल्सहरूको कुरा गर्दाखेरि चाहिँ अब ठ्याक्कै आउन लागेको चाहिँ वर्ल्ड च्याम्पियनसिप क्वालिफिकेसन भइहाल्यो। त्यसको लागि चाहिँ अब फर्स्टहरू क्वालिफाइड हुनु पर्यो, त्यसपछिको हाम्रो वर्ल्ड च्याम्पियनसिपै हुन्छ। त्योहरू चाहिँ अहिले मेरो सेट गोल्सहरू छ।
त्यसको लागि जाँदै पनि हुनुहुन्छ?
हजुर।
त्यो फ्रान्सको चाहिँ क्वालिफायरको लागि कतिको विश्वस्त हुनुहुन्छ, के छ, के माइन्डसेट लिएर जाँदै हुनुहुन्छ?
हाम्रो माइन्डसेट चाहिँ एकदमै राम्रै छ कि मलेसियामा पनि जे होस् रिजल्ट राम्रै आयो। अनि अबको माइन्डसेट, अबको भनेको चाहिँ हाम्रो टिमहरू पनि एक्ज्याक्टली मलेसियामा जो जो जानुभएको छ यता पनि उहाँ नै जानुभएको छ। सो एक्सपिरियन्सहरू चाहिँ एकदमै राम्रो लिएका छौँ। सायद त्यो एक्सपिरियन्सले चाहिँ हामीलाई यता पनि टोटली हेल्प होस् अनि त्यही प्लेयर्सहरू नै जानुहुन्छ भन्ने, लाइक त्यहाँ हामीले प्लेयर्सहरूसँग कुरा गर्दाखेरि पनि हामी पनि जान्छौँ भन्ने कुरा भएको थियो। सो होपफुल्ली त्यो हाम्रो एक्सपिरियन्सहरू चाहिँ एकदमै राम्रो जाओस्, त्यहाँ हामीले एकदमै प्रदर्शन राम्रो हजुर, सायद होपफुली।
छनौट हुने सम्भावना छ। ओके, जस्तो हजुर अहिले चाहिँ तपाईँहरू यो एसियन गेम्सकै चाहिँ तयारीमै हुनुहुन्छ, टिममा हुनुहुन्छ होइन? त्यो हिसाबले तपाईँले गत संस्करण नेपालको लागि हिस्टोरिकल सिल्भर मेडल जित्नु भएको थियो। सो अब धेरै समय बाँकी छैन, एक वर्षभन्दा अलिकति बढी बाँकी होला। त्यो समयपछि चाहिँ हामी फेरि एसियन गेम्समा जाँदैछौँ। सो एसियन गेम्समा चाहिँ त्यो एउटा स्वर्णको टार्गेट भन्ने कुरा भएको थियो, सो के छ त्यसको लागि बताइदिनुहोस्।
यो कुरामा चाहिँ कस्तो लाग्छ भने एउटा छुट्टै खालको प्रेसर पनि हो, एउटा आफूलाई एउटा स्वर्णको दर्जामा राखेपछि छुट्टै खालको प्रेसर पनि हो। तर त्योभन्दा अगाडि चाहिँ like there are so many, अझै कति धेरै च्याम्पियनसिपहरू बाँकी छ नि त। सो अझ त्योभन्दा ठुलो ठुलो च्याम्पियनसिपहरू पनि हामीले प्रदर्शन गरेर आइसक्यौँ, रिजल्ट पनि राम्रो आइसक्यौँ। तर गेम हो, एभ्री टाइम जित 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 हुँदैन। सो त्यति बेलाको लागि म एकदमै रेडी पनि छु, रेडी पनि हुनुपर्छ। तर जे होस् होपफुली म यही मेडल ल्याउँछु भनेर चाहिँ लाइक ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, तर हामीबाट होप गर्न चाहिँ सकिन्छ भनौँ न।
तर यसैको लागि अलिअलि विवाद पनि भइरहेछ होइन, ओलम्पिकको विवादले गर्दाखेरि त्यो खेलाडी कतिजना जाने के जाने यो भइरहेछ नि, यो विवादले तपाईँहरूलाई कतिको असर गरिरहेछ?
यो विवादले चाहिँ असर भन्दा पनि धेरै जसो चाहिँ असरमा चाहिँ के गरिरहेको छ भने यो कुराले चाहिँ हामीलाई असरमा चाहिँ मेन्टली असर पुर्याइरहेको छ। कसरी भने पहिलाको रिजल्ट्सहरूमा देख्दाखेरि चाहिँ हाम्रो कोही प्लेयर्सहरू खेल्न पाएको अनि कोही प्लेयर्सहरू खेल्न नपाएको त्यो कुराहरू सुन्दाखेरि चाहिँ हिस्ट्रीको त्यो कुराहरू पल्टाउँदाखेरि चाहिँ स्टिल डर लाग्ने चाहिँ त्यही कुरामा नै हो। मेहनत त गरेका छौँ, मिसनमा बसेर मेहनत गरेका छौँ, तर त्यहाँको विवादले चाहिँ प्लेयर्सहरूलाई नै फेरि हानि पुर्याउने हो कि भन्ने डर मात्र हो। तर सायद त्यो कुराहरू उहाँहरूले माथिको कुराहरू माथि नै सल्भ गरेर हामीलाई त्यो हार्म नपुर्याउँदा चाहिँ ठिक हुन्थ्यो होला।
Thank you. Thank you, thank you.
Thank you so much.
Welcome to Brand House Store, Nepal's #1 branded store.